बिंदु बनकर, देह अभिमान तज कर, उड़ चलो पार गगन, वही है अपना वतन। उड़ो अब बिंदु बनकर।
लालिमा बिखरी है, ज्ञान का है सूरज यही। लालिमा बिखरी है, ज्ञान का है सूरज यही। बाबा से मिलने को मन में अब धीरज नहीं, मन में अब धीरज नहीं, मन में अब धीरज नहीं।
वो बाबा बाहें फैलाए, हर घड़ी मुस्कुराते,
मना लो मन से मिलन,
मना लो मन से मिलन। उड़ चलो पार गगन, वही है अपना वतन। उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर, उड़ो अब बिंदु बनकर। है बाबा सबसे निराले, वो संगम पर ही है आते। है बाबा सबसे निराले, वो संगम पर ही है आते। बनो संपन्न बच्चों, हमें देते इशारे, हमें देते इशारे,
हमें देते इशारे।
अनुभव से है कहते, बाबा का संदेश देते। बनाते स्वर्णिम चमन, बनाते स्वर्णिम चमन। उड़ चलो पार गगन, वही है अपना वतन। उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर, उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर, उड़ चलो पार गगन, वही है अपना वतन। उड़ो अब बिंदु बनकर, देह अभिमान तज कर।
ओम शान्ति। बाबाले हामी बच्चाहरूलाई उमङ्ग उत्साहमा उडाउन चाहनुहुन्छ। उमङ्ग उत्साहको पङ्खमा जब हामी उड्छौँ तब बाबाले भन्नुभयो, यो सानो चिनो परीक्षा पेपरकै जस्तो लाग्दैन। जस्तो हामी साइकलमा गाडीमा हिँड्यो भने पहाडी जस्तो लाग्छ, अलिकति उकालो पनि उकालो जस्तो लाग्छ, पैदल हिँड्यो भने त्यस्तो लाग्छ, तर प्लेनमा उड्यो भने केही लाग्दैन। त्यस्तै हामीलाई पनि बाबाले भन्नुहुन्छ, उमङ्ग उत्साहमा उड, यही तिम्रो पंख हो। उमङ्ग उत्साह खुसी सधैँ यो बनिरह। जुन दिन बाबाको बच्चा बन्दाखेरि कस्तो खुसी थियो, कति उमङ्ग थियो, त्यो अन्तिम बेलासम्म पनि नटुटोस्। बाबा त भन्नुहुन्छ सधैँ मेरो दिलमा बस्नेवाला बच्चा। बाबालाई गिफ्ट पनि के लिएर जान्छ? दिल, हार्ट बनाएर लिएर जान्छ नि, हैन? त्यही भएर बाबाले हामीलाई यो शब्द भन्नुभएको छ। र बाबाले भन्नुहुन्छ मिलन मनाउने भनेको बाबा समान हुन पर्यो, विधेयी अवस्था, बाबा पनि अव्यक्त, हाम्रो स्थिति पनि अव्यक्त हुनु पर्यो, तब नै हामी बाबासँग मिलन मनाउन सक्छौँ। आज 2078 साल चैत 27 गते आइतबार, तारिक 10/4/2022 को बाबा ओरिजिनल डेट भन्नुहुन्छ 19/3/90 को। मुरलीको सारमा बाबाले भन्नुभयो, उड्ती कलाको आधार उमङ्ग उत्साहको पंख। उड्ती कलाको आधार उमङ्ग उत्साहको पंख। विस्तार। आज सर्व बच्चाहरूको स्नेह सम्पन्न मिलन भावना र सम्पूर्ण बन्ने श्रेष्ठ कामनाको शुभ उमङ्ग उत्साहको भाइब्रेसन बाप दादाले देखिरहनु भएको छ। हरेक बच्चाभित्र, त्यसमा पनि यस कल्पमा पहिलो पटक मिल्ने बच्चाहरूको उत्साह र यस कल्पमा अनेक पटक मिलेका बच्चाहरूको उत्साह आआफ्नो छ। यो पंखा उता फर्काइदिनु। बाबाले भन्नुभयो हरेक बच्चामा जो उमङ्ग उत्साह छ, कल्पमा पहिलो पटक, यो 5000 वर्षमा पहिलो पटक मिलेको बच्चाहरूको पनि उमङ्ग उत्साह आफ्नो छ, जसलाई तिमी बच्चाहरूले आफ्नो भाषामा भन्छौ नयाँ बच्चा र पुरानो बच्चा। तर हौ सबै अति पुराना भन्दा पुराना, किनकि पुरानो पहिचानले बाबातिर, ब्राह्मण परिवारतिर आकर्षित गरेर त्यहाँ ल्याएको छ। पुरानो बच्चा होस् चाहे नयाँ बच्चा होस्, हामीलाई केले आकर्षण गरेको छ? हामी हो त पुरानो भन्दा पनि पुरानो बच्चा। 5000 वर्ष पहिला पनि बाबाको बच्चा बनेका थियौँ, अहिले पनि बाबाको बच्चा बनेका छौँ। तर हौँ सबै अति पुराना भन्दा पुराना, किनकि पुरानो पहिचानले बाबातिर, ब्राह्मण परिवारतिर आकर्षित गरेर यहाँ ल्याएको छ। यो केवल निशानी मात्र भनिन्छ, नयाँ र पुराना। नयाँ बच्चाहरूको उमङ्ग उत्साह यही छ, थोरै समयमा धेरै अगाडि उड्दै बाबा समान बनेर देखाउनेछौ। Last so fast. यो नसम्झिनु म त धेरै ढिलो आइसकेको छु, अब विनाशको घडी आइसकेको छ। बाबाले के भन्नुभयो? Last so fast. पहिला जस्तो मेहनतै छैन। अहिले त बाबाले भन्नुहुन्छ बालबाट, मक्खनबाट बाल निकाले जस्तो। त्यही बाल सागमा अल्झ्यो भने के हुन्छ? टुट्छ, निक्लिँदैन। अब त्यही बाल नौनी घिउबाट निकाल्न पर्यो भने सजिलै निक्लिन्छ। तिमी यस्तो बेलामा आइपुगेका छौ, अहिले पुरुषार्थ गर्न सहज छ। पुराना बच्चाहरूको यही श्रेष्ठ संकल्प छ, जे बाप दादाबाट पाल्न मिलेको छ, खजाना मिलेको छ, त्यसको रिटर्न बाबाको अगाडि सदा राखिराख्यौँ। दुवैको उमङ्ग उत्साह श्रेष्ठ छ र यही उमङ्ग उत्साहले पंख बनेर उड्ती कलातर्फ
2 12लागिरहेको छ। हो, बाबाले मात्रै भन्नुहुन्छ या बच्चाहरूलाई पनि त्यस्तो लाग्छ? उमङ्ग उत्साह, उड्ती कलाको पंख ज्ञान योग त हो नै, तर प्रत्यक्ष स्वरूपमा सारा दिनचर्यामा हर समय हर कर्ममा हर दिन नयाँ उमङ्ग उत्साह स्वतः नै उत्पन्न हुन्छ। जहाँ उमङ्ग उत्साह छ त्यो नै उड्ती कलाको आधार हो। जहाँ उमङ्ग उत्साह छ त्यो नै के हो? उड्ती कलाको आधार हो। उमङ्ग छैन, उत्साह छैन, जीवनमा निराश छ, ब्राह्मण जीवन बाबा पाएर पनि, यत्रो बेहदको परिवार पाएर पनि, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान पाएर पनि बाबाले सारा राज त ब्राह्मण जीवनमा खोल्नुभयो, अझै पनि निराश छ भने बाबाले के भन्नुभयो? कोही ब्राह्मण ब्राह्मण होइन। जस्तो सुकै कार्य होस्, चाहे सफाई गर्ने होस्, भाँडा माझ्ने होस्, साधारण कर्म होस्, तर त्यसमा पनि उमङ्ग उत्साह नेचुरल र निरन्तर हुन्छ। को बच्चामा? जसलाई उमङ्ग उत्साह छ, चाहे सेवामाथि आधारित भएन, उसले आफ्नो भाग्यमाथि आधारित गरेर म कति खुसी छु, आफूलाई उमङ्ग उत्साहमा छ, निरन्तर हुन्छ। यस्तो होइन जब ज्ञानको पढाइ पढिरहेका छौँ, पढाइरहेका छौँ वा यादमा बसेका छौँ, कसैलाई बसाइरहेका छौँ वा आध्यात्मिक सेवामा बिजी छौँ, त्यति बेला मात्र उमङ्ग उत्साह होस् र साधारण कर्म हुँदा स्थिति पनि साधारण होस्, उमङ्ग उत्साह पनि साधारण होस्। यो उड्ती कलाको निशानी होइन। सेवाको आधारमा स्थिति बन्नु बाबाले भन्नुहुन्छ यो होइन। चाहे जस्तो सुकै पनि सेवा होस्, चाहे भाँडा माझ्ने होस्, चाहे सफाइको कार्य होस्, चाहे जस्तो सुकै पनि होस्, त बाबाले के भन्नुभयो? हाम्रो स्थिति सदा उड्ती कला हुनुपर्छ, साधारण स्थिति हुनु हुँदैन। उड्ती कला भएका श्रेष्ठ आत्माको उमङ्ग उत्साहको पंख सदा नै उडिरहन्छ। जसको उड्ती कला छ, उमङ्ग उत्साहको पंख लागेको छ, उसको स्थिति सधैँ के हुन्छ? उडिरहन्छ। बाप दादाले सबै बच्चाहरूको उमङ्ग उत्साहलाई देखिरहनु भएको छ। बाप दादाले बच्चाहरूमा कति उमङ्ग छ, कति उत्साह छ देखिरहनु भएको छ। पंख त सबैका छन्, तर कहिले काहीँ के हुन्छ? बाबा सोध्दै हुनुहुन्छ, पंख त सबैको छ, के को? उमङ्गको उत्साहको पंख छ। फेरि पनि बाबाले भन्नुभयो कहिले काहीँ उमङ्ग उत्साहमा उड्दा उड्दै बच्चा थाक्छ, कुनै सानो ठुलो कारण बन्छ अर्थात् रोकावट आउँछ। कहिले त प्यारसँग पार गर्छौ, तर कहिले भने आत्तिन्छौ। के देखेर? के देखेर आत्तिनुहुन्छ? परीक्षा देखेर। कहिले त उमङ्ग उत्साहले पार हुन्छौ, कहिले त बाबाले भन्नुभयो आत्तिन्छौ। जसलाई तिमीहरूले भन्छौ कन्फ्युज हुन्छ। आत्तियो अनि के भन्यो बच्चाले? बाबा म त कन्फ्युज छु। त्यसैले सहज पार नगरेको कारणले थाक्छन् र अलि अलि थाक्छन्, फेरि पनि लक्ष्य त श्रेष्ठ छ। थाके पनि छोडेर के गर्ने? क्लासै नआएर के गर्ने? बाबालाई याद नगरेर के गर्ने? अरू त कहीँ उपाय छैन। कहीँ गएर पनि म यति बन्छु भन्ने त ठाउँ छैन। एउटै दोकान छ त कहाँ जाने अब? जे भए पनि आउन त यहीँ छ। मन्जिल अति प्यारो लाग्छ, त्यसैले उड्न थाल्छन्। मन्जिल कहाँ हो हाम्रो? लक्ष्य हुन्छ नि, म त्यहाँसँग छोएर आउने भन्ने। त्यस्तै यो पनि बाबाले भन्नुभयो मन्जिल त प्यारो लाग्छ, त्यसैले उड्न थाल्छन्। श्रेष्ठ लक्ष्य र प्यारो मन्जिल अनि बाबाको प्यारको अनुभवले के के भन्नुभयो बाबाले? श्रेष्ठ लक्ष्य, प्यारो मन्जिल अनि बाबाको प्यारको अनुभवले थकावटद्वारा तलको स्थितिमा टिक्न दिँदैन।
तल भनेको हाम्रो साधारण स्थितिमा टिक्न दिँदैन। त्यसैले फेरि उड्न थाल्छन्। बाप दादाले बच्चाहरूको यो खेल हेरिरहनुहुन्छ, फेरि पनि बाबाको प्यारले रोकिन दिँदैन। बाबाको प्यारले रोकिनै दिँदैन र प्यारमा धेरैजसो पास हुन्छन्। त्यसैले रोकावटले जति नै रोक्ने कोसिस गरे पनि अझै प्रयास गर्छन्। बाबासँगको प्रेम प्यार यस्तो छ स्नेह, जसले रोकिन खोजे पनि रोकिनै दिँदैन। मिठे बाबा, प्यारे बाबा, मेरे बाबा। कहिले काहीँ सोच्छन् धेरै मुस्किल छ, यो भन्दा त जस्तो थिए त्यस्तै बनाऊ। कहिले काहीँ बच्चाले के सोच्छ, यो भन्दा त पहिलेको जीवन ठिक थियो, बाबा पाएर पनि त खै त मलाई के भयो त, यस्तो निराश हुनु भएन। यो जीवन भनेको त ब्राह्मण जीवन, त्यसमा पनि कर्मको ब्राह्मण, आदि मध्य अन्तको राज बुझेको ब्राह्मण। यो कर्म गर्दाखेरि पनि मलाई बुद्धिमा हुनु पर्यो कि बाबाले चुनेको आत्मा हो म। त बाबाले भन्छ किन थाक्ने, धेरै मुस्किल छ, यो भन्दा त जस्तो थिए त्यस्तै बनाऊ। तर चाहेर पनि पास्ट लाइफमा जान मजा आउँदैन। लाग्छ कि अब त्यही भक्ति पूजा पाठ शङ्ख घण्ट बजाउनु के त्यही राम्रो लाग्छ? अब त मजा आउँदैन। किनकि पहिला त यस परमात्मा प्यार र देहधारीको प्यार दुवैको अन्तर सामान्य छ। त्यसैले उड्दा उड्दै जब ठहर्ती कलामा आउँछन् अनि दुई मार्गको बीचमा हुन्छन् र सोध्छन्। के सोध्छन्? उड्दा उड्दै दुई मार्गको बीचमा यता जाम कि उता जाम जस्तो लाग्छ होइन, त्यही भक्ति नै ठिक छ जस्तो लागिरहेछ। एक मनले भन्छ होइन अब त मैले ज्ञान पाएँ, कहाँ भक्ति गर्न मन लाग्छ र, होइन त्यसको त फल खाने बेला हो, कहाँ मेहनत गर्न मन लाग्छ र। त फेरि सोध्छन् यता जाउँ वा उता जाउँ, कहाँ जाने? तर परमात्मा प्यारको अनुभवले कन्फ्युजलाई सुरक्षित बनाइदिन्छ। यदि परमात्मासँगको प्यार छ भने मेरो कन्फ्युजलाई, दोमनलाई के गराइदिन्छ? एक मन गराइदिन्छ, सुरक्षित गराइदिन्छ। भनाइ छ मान्छे बिग्रियो दुई मनले, पशु बिग्रियो एक मनले। जाउँ कि नजाउँ, खाउँ कि नखाउँ, गरौँ कि नगरौँ, मान्छेको दुई मन। पशुलाई त भोलिको लागि सोच्नै छैन, पाएको खायो, नसकेको कुचेर भए पनि छोडेर भ्याइदिन्छ होइन। त्यस कारणले मान्छेलाई त्यो भनिन्छ। त बाबाले भन्नुभयो कि उमङ्ग उत्साहको पङ्ख मिल्न जान्छ, त्यसैले सोचेर पनि फेरि ठहर्ती कलाबाट उत्तर्ती कलामा उड्छन्। ठहर्ती कला भनेको रोकिरहेको थियो नि, अब फेरि के उमङ्ग उत्साहले हामीलाई के भयो त? उड्न सिकाउँछ। कुरा धेरै साना साना हुन्छन् तर त्यति बेला कमजोर हुनाले ठुलो लाग्छ। कुरा त सानो हुन्छ, आफ्नो स्थिति एकदम कमजोर बनेको छ, त्यो कारणले परीक्षाहरूलाई के लाग्छ? ठुलो लाग्छ। यदि हाम्रो स्थिति माथि भइदिएको भए त्यो परीक्षा सानो लाग्ने थियो। जसरी शरीरको कमजोरी हुनेलाई पानीको एक गिलास उठाउन पनि मुस्किल लाग्छ। बिमारी मान्छेलाई के भन्नुभयो बाबाले? एक गिलास पानी उठाउन पनि मुस्किल लाग्छ। र जो हिम्मत भएको छ उसलाई दुई बाल्टी उठाउन पनि खेल जस्तै लाग्छ। दुईटा हातमा दुई बाल्टी एकसाथ पानी उठाएर हिँड्न पनि केही झैँ लाग्दैन। जब आफ्नो स्थिति कमजोर छ, शरीरले साथ दिएको छैन, एक गिलास पानी पनि उठाउन नसकेर अरूले चम्मचले पिलाइदिने दिन आउँछ, हो कि होइन? त्यसै गरी सानो कुरालाई ठुलो अनुभव गर्न थाल्छन्। उमङ्ग उत्साहको पङ्खले सदा उडाइरहन्छ। दिनहुँ अमृत बेला सामने सामने सारा दिन कुन स्मृति उमङ्ग उत्साहमा रहने? निद त आएको छैन। बाबाले के भन्नुभयो? दिनहुँ अमृत बेला आफ्नो सामने सारा दिन कुन स्मृतिले उमङ्ग उत्साहमा रहने? कुन उत्साहमा रहने? दिनहुँ भन्नुभयो बाबाले।
उड्ती कलामा अरू उमङ्ग उत्साह रहने ती भेराइटी उमङ्ग उत्साहका पोइन्ट्सहरू इमर्ज गर। केवल एउटै पोइन्ट, म ज्योति बिन्दु हुँ, बाबा पनि को हुनुहुन्छ? ज्योति बिन्दु हुनुहुन्छ। घर जानु छ फेरि राज्यमा आउनु छ। घर कहाँ हो? घर कहाँ हो? परमधाम। फेरि कहाँ आउन छ? आफ्नो राज्यमा, सतयुगमा आउन छ। यो एउटै कुराले कहिले काहीँ बच्चाहरूलाई बोर गरिदिन्छ। फेरि सोच्छन् केही नयाँ हुनुपर्छ। तर हरेक दिनको मुरलीमा उमङ्ग उत्साहका भिन्न भिन्न पोइन्टहरू सुन्छन्। ती उमङ्ग उत्साहका विशेष पोइन्ट आफूले नोट गर। उमङ्ग उत्साहको पोइन्ट बाबाले जो दिनमा मुरलीमा दिनुभयो त्यसलाई बाबाले भन्छ नोट गर। केमा? लामो लिस्ट बनाउन सक्छौ, डायरीमा पनि नोट गर र बुद्धिमा पनि नोट गर। पहिला डायरीमा नोट गर अनि बुद्धिमा पनि नोट गर। इमर्ज हुँदै बाबाले भन्नुहुन्छ नि नोट गर। जब बुद्धिमा इमर्ज हुँदैन, डायरीबाट इमर्ज गरेर भेराइटी पोइन्टहरूले हर दिन नयाँ उमङ्ग उत्साह बढाउँछ। यो होइन कि आज डायरीमा नोट गर्यो फेरि भोलिपल्ट उही क्लासमा मात्रै डायरीको पाना पल्टाउने, दिनमा पनि त्यसलाई पल्टाएर हेर कि फेरि रिपिट गर। मनुष्य आत्माको यो नेचर छ, भेराइटी मन पर्छ। त्यसैले चाहेमा ज्ञानका पोइन्ट मनन गरेर रुहरिहान गर। सारा दिन बिन्दु याद गरेमा बोर हुन्छ, तर बिन्दु बाबा पनि हुनुहुन्छ, बिन्दु तिमी पनि हौ, सङ्गम युगमा हिरो पाठधारी पनि हौ। बाबा बिन्दु, आत्मा बिन्दु, ड्रामा बिन्दु। जिरोको साथ हिरो पनि हौ, केवल हिरो होइनौ। जिरो भनेको शिव बाबा, ज्योति बिन्दु। जिरोको साथमा तिमी को हो? हिरो पाठधारी। सङ्गम युगमा हिरो हुनाले सारा दिनमा भेराइटी पाठ खेल्छौ। म जिरोको सारा कल्पमा के के पाठ रहेको छ? बाबाले भन्नु, म जिरोको सारा कल्पमा के के पाठ रहेको छ र यस समयको हिरो पाठ छ, कसको साथ पाठ छ, कति समय र के पाठ खेल्नु छ। यस भेराइटी रूपले जिरो बनेर आफ्नो हिरो पाठको स्मृतिमा रहने गर। यादमा पनि भेराइटी रूपद्वारा कहिले बीजरूप स्थितिमा रहने गर, कहिले फरिस्ता रूपमा, कहिले रुहरिहान गर्ने गर, कहिले बाबाबाट मिलेका खजानाहरूको एक एक रत्नलाई सामुन्ने ल्याऊ। आज बाबाले मलाई कुन शब्द भन्नुभयो, के भन्नुभयो मलाई, मेरो दिल छुने शब्द के लाग्यो आज मलाई, याद गर। जुन समय जे रुचि हुन्छ त्यसै रीतिसँग याद गर। जुन समय जुन सम्बन्धले बाबाको मिलन, बाबाको स्नेह चाहन्छौ त्यसै सम्बन्धले मिलन मनाऊ। त्यसैले जुन सर्व सम्बन्धले बाबाले तिमीलाई आफ्नो बनाउनु भयो र तिमीले पनि बाबालाई सर्व सम्बन्धले आफ्नो बनायौ। केवल एक सम्बन्ध त छैन, भेराइटी छ हैन, तर एक कुरा ध्यानमा राख्नु छ। फेरि बाबाले भन्नुभयो तर एक कुरा ध्यानमा राख्नु छ, बाबा सिवाय, बाबाको प्राप्ति सिवाय वा बाबाका खजानाहरू सिवाय अरू कुनै याद नआओस्। बाबाले दिएको खजाना अरू कुनै पनि याद नआओस्। भेराइटी प्राप्ति छ, भेराइटी खजाना छन्, भेराइटी सम्बन्ध छन्, भेराइटी खुसीका कुरा छन्, उमङ्ग उत्साहका कुरा छन्, त्यसै विधिले युज गर। बाबा तिमी यही सेफ्टीको रेखा हो। बाबा म, अरू कोही छैन, यो नै के हो?
सेफ्टीको रेखा हो। जसरी लक्ष्मण रेखा छ त्यस्तै यो पनि रेखा। यस स्मृतिको रेखादेखि बाहिर नजाऊ। बस यो रेखा परमात्मा छत्र छाया हो। जबसम्म यस छत्र छायाको रेखाभित्र हुन्छौँ तबसम्म कुनै मायाको हिम्मत हुँदैन। म अनि बाबा यति दुईटाको याद रहन्छ भने बाबाले भन्नुभयो तिस्रा अरू कोही आउनै सक्दैन। यो नै हाम्रो सेफ्टीको साधन हो, सेफ्टीको रेखा हो। माया आउने त हिम्मतै राख्न सक्दैन। फेरि मेहनत हुन्छ, रुकावट हुन्छ, विघ्न के हुन्छ, यी शब्दहरूको अविद्या हुन्छ। बाबाले दिएको शब्दहरूको ज्ञानै हुँदैन। अनि आउँछ समस्या, परिस्थिति, रुकावटहरू आउँछ। जसरी आदि स्थापनाको समयमा जब सतयुगका आत्माहरू प्रवेश हुन्थे तब ती आत्माहरूलाई विकारले के दुःख, बाबा भन्दै हुनुहुन्छ, तब ती आत्माहरूलाई विकार के हो, दुःख के हो, माया के हो, यी शब्दहरू अविद्या रहन्थ्यो। सतयुगको देव आत्माहरूलाई विकार भनेको के हो, माया भनेको के हो, दुःख भनेको के हो, त्यसको त विद्या नै थिएन, अविद्या। बच्चाहरूलाई यो अनुभव छ हैन, पुरानाले त यी कुरालाई जान्दछन्। यसरी जो बाबा र तिमी यस स्मृतिको रेखाको छत्र छायामा छन् उनलाई यी कुराको अविद्या हुन्छ। त्यसैले सदा सेफ हुन्छन्, सदा बाबाको दिलमा रहन्छन्। तिमीहरूलाई दिल धेरै मन पर्छ नि, बाबा दिलमा पुग्नुभयो। तिमीहरूलाई धेरै दिल मन पर्छ नि, सौगात पनि मुटु नै बनाएर ल्याउँछौ। मधुबनमा गिफ्टहरू न्यु इयरहरूमा केही ल्याउन पर्यो भने पुरा दिल बनाएर लिएर आउने। त्यही भएर बाबाले भन्नुभयो सौगात पनि मुटु नै बनाएर ल्याउँछौ, केक पनि मुटुको बनाउँछौ, बक्स पनि हर्ट जस्तो बनाउँछौ, त्यसैले रहन्छौ पनि हर्टमा। यस्तो हो नि, बाबाको दिलमा रहन्छौ नि भन्नुभयो बाबाले। दिलबाट तल त खस्दैनौ भनेर सोध्नुभएछ। बाबाको हार्टतर्फ माया आउनै सक्दैन। बाबाको दिलमा हामी बस्यौँ भने माया आउनै सक्दैन। जसरी जङ्गलमा पनि आगो बालेर उज्यालो बनाए भने जङ्गलको राजा सिंह पनि आउन सक्दैन। जङ्गलमा हिँड्ने बेलामा या त आगो लिएर हिँड्नु पर्यो या त एकदम तेज लाइट लिएर हिँड्नु पर्यो। उसको आँखामा पर्यो भने ऊ आउन सक्दैन। त्यस्तै बाबाले पनि हामीलाई भन्नुभएको छ, भाग्छ बाबाको हर्ट कति लाइट र माइट छ, यसको अगाडि मायाको कुनै रूप आउन सक्दैन। लाइट पनि छ त माइट पनि छ, शक्ति पनि छ, प्रकाश पनि छ त शक्ति पनि छ। त्यही भएर बाबाले भन्छ माया आउनै सक्दैन। त्यसैले मेहनतबाट सेफ भयो नि, जन्म पनि सहज भयो। मेहनत लाग्यो र जन्मिन। बाबाको बच्चा बन्न बाबाले हुन्छ के तिमीलाई मेहनत लाग्यो र सोध्दै हुनुहुन्छ। बाबाको परिचय मिल्यो, पहिचान मिल्यो, सेकेन्डमा अनुभव गर्यो। बाबा मेरो, म बाबाको। जन्म सहज भयो, भट्किन परेन। तिम्रो देश रूपी घरमा बाबाले बच्चाहरूलाई निमित्त बनाएर पठाउनु भयो। खोज्न वा भट्किन परेन, घर बसेरै बाबा मिल्नुभयो नि। बाबाले भन्नुहुन्छ खोज्न भट्किन परेन, समय पुगेपछि हामीले बाबालाई घरै बसेर पायौँ। यो त अहिले प्यारले भारतमा आउँछौ बाबा मिलनको लागि, मिल्नको लागि, तर परिचय त त्यहाँ नै मिल्यो नि, जन्म त त्यहाँ भयो नि। जन्म अति सहज भयो भने पाल्ना पनि अति सहज छ। हामी त तयार भएर फर्म भरेर धारणाको कुराहरू फर्म भरेर बल्ल बाबा मिलनमा जान्छौँ।
कहाँ त्यहाँ गएर बाबा पाएको हो र? बाबा त यहीँ पाएको हो, यहीँ जन्म भयो। जुन दिन बाबा भनेर चिनियो त्यही दिन मेरो अलौकिक जन्मदिन भयो। केवल अनुभव गर जान्छौ पनि सहजै बाबाको साथ साथै जानु छ नि, या बीचमा धर्मराजपुरीमा रोकिनु छ? बाबाको साथमा सही सलामत जाने हो या बाबाले फेरि सोध्नुभयो धर्मराजको अगाडि पुग्दाखेरि आफ्नो हिसाब बुझाउनु पर्यो, रोकिनु पर्यो? सबै साथै जानेहरू हौ नि, सबैको यो दृढ सङ्कल्प छ, साथैमा छौँ र साथैमा जान्छौँ। भविष्यमा पनि ब्रह्मा बाबासँग राज्यमा वा पाठमा आउनेछौँ, पक्का सङ्कल्प छ हैन? चल्दा चल्दै थाक्यौ भने के हुन्छ? चल्दा चल्दै थाक्यौ भने के हुन्छ? रोकियौ भने फेरि के गर्छौ? किनकि बाबा त त्यति बेला रोकिनुहुन्न। हामी रोकियौँ भने पछाडि परिन्छ, बाबा त त्यतिखेर रोकिनुहुन्न। अहिले रोकिनु भएको छ, अहिले समय दिनुभएको छ, त्यति बेला रोकिनुहुन्न। त्यति बेला त सेकेन्डमा उड्नुहुन्छ। अहिले नयाँ नयाँ बच्चाहरूको लागि लेट भएको छ, तर टुलेटको बोर्ड लागेको छैन। अझै पनि पुरुषार्थ गर्ने मार्जिन छ भन्नुभयो बाबाले, बुझ्नुभयो के भन्नुभयो? लेट त भइसक्यो तर टुलेटको बोर्ड लागेको छैन। अहिले त नयाँ दुनियाँ आउन लागि नयाँ नयाँ बच्चाहरूको लागि रोकिएको छ। नयाँ दुनियाँ किन रोकिएको रहेछ? नयाँ नयाँ बच्चाहरूको लागि रोकिएको छ। यो पनि लास्ट सो फास्ट र फर्स्ट नम्बरमा पुग्नेछन्। सबै साथ जानको लागि तयार छौ हैन? कि बरात बनेर पछि पछि जाने हो? सजनी बने त साथसाथै जान पाइयो, बरात बन्यो भने त गाडी नै फरक हुन्छ, हो कि नै? पछि भइयो। जो यस कल्पमा पहिलो पल्ट आएका छौ, बाप दादाले बधाई दिनुहुन्छ। साना साना बच्चाहरूमा ठुलो प्यार हुन्छ। त्यसैले बाबाको र ठुला भाइ बहिनीहरूको तिमीहरूसँग विशेष प्यार छ। अति प्रिय भयौ नि। नयाँ बच्चाहरू प्रिय छौ, चाहे नयाँ हौ वा पुराना हौ, सबैको लागि फास्ट गतिमा फास्ट आउनु छ, छत्र छायामा रहनु छ, सदा मिलनमा रहनु, यही सबैभन्दा सहज तीव्र गति हो, तीव्र गति हो। आफूले आफैलाई कहिल्यै पनि बोर नगर। आफूले आफूलाई बोर कसरी हुन्छ? पुरुषार्थमा अल्छी भयो, मुरलीको पोइन्टहरू याद आएन, सुन्दै गयो भुल्दै गयो, ओहो मैले त क्लास गरेँ यत्रो एक घन्टा टाइम दिएँ तापनि बुद्धिमा एउटा पोइन्ट छैन, अनि म भन्दा त अरू अगाडि जान्छन् होला, म त सधैँ पछाडि हुन्छु कि। मान्छेलाई आफूले आफ्नो पुरुषार्थ देखेर पनि खिन्न हुन्छ अनि बोर लाग्छ। त बाबाले भन्छ आफूले आफैलाई कहिल्यै पनि बोर नगर, सदा आफूले आफैमा बैराइटी रूपले उमङ्ग उत्साह इमर्ज गर। डबल विदेशी कैसे कैसे कहिले काहीँ यो पनि सोध्छन्। डबल विदेशीहरूले कसै कसैले के सोध्छन् अरे, हाम्रो कल्चर र इन्डियाको कल्चर धेरै फरक छ। अब कल्चर यहीँ आइयो त हामी विदेशीबाट भारतवासी बन्न आइयो, त फेरि कतिले सोध्छन् कि इन्डियाको कल्चर र हाम्रो कल्चरमा त के छ अरे धेरै फरक छ। इन्डियन कहिले राम्रो लाग्छ, कहिले हाम्रो राम्रो लाग्दैन, कहिले आउँदैन। तर यो त न इन्डिया कल्चर हो न विदेशको कल्चर हो, यो त हो ब्राह्मण कल्चर हो, न इन्डियाको कल्चर हो न विदेशको कल्चर हो। बाबाले के को भन्नुभयो? यो त ब्राह्मणको कल्चर हो।
बिहान उठ्नु, नुहाइधुवाइ गर्नु, नित्य आध्यात्मिक किताबहरू पढ्नु, यो कसको कल्चर हो? ब्राह्मणको कल्चर हो। ब्रह्मकुमार कुमारी यो नाम त सबैलाई मन पर्छ हैन? ब्रह्मा बाबासँग पनि धेरै प्यार छ र बीके जीवन पनि अति प्रिय छ। ब्रह्मकुमार ब्रह्मकुमारीको जीवन के छ? अति प्रिय छ। कहिलेकाहीँ सेतो कपडा भन्दा रङ्गीन कपडा याद आउँछ, किनकि सेतो कपडा चाँडै मैलो हुन्छ। के भन्नुभयो बाबाले? बच्चाको मनमा छ त अब त बाबालाई मुरली चलाउनु पर्यो। बाबाले सेतो कपडा चाँडै मैलो हुन्छ। अफिसमा जाँदा वा कहीँ पनि यस्तो स्थानहरूमा जाँदा जुन ड्रेस तिमीले लगाउँछौ त्यसको लागि बाप दादाले मनाइ गर्नुहुन्न, तर त्यसै वृत्तिद्वारा नलगाऊ। मनको भावना चेन्ज हुनु पर्यो। म त सेवाको लागि लगाएको हो भन्नु पर्यो। त्यसै वृत्तिद्वारा नलगाऊ। हाम्रो फरेन कल्चर हो, यो नै मेरो पर्सनालिटी हो, यस रीतिसँग नलगाऊ। सेवा भावले ठिकै छ लगाऊ, पर्सनालिटीको लक्ष्यले होइन, यो ब्राह्मण जीवनको लक्ष्य हो। सेवा अर्थ आवश्यकता अर्थ लगाऊ, सेवा अर्थ लगाऊ, आवश्यकता अर्थ लगाऊ, त्यसमा कुनै मनाइ छैन। तर त्यो पनि निमित्त बनेका आत्माहरूसँग भेरिफाइड गराऊ, सोध म यस्तो यस्तो ठाउँमा जाँदैछु, यो यो ड्रेस लगाएर जान के हुन्छ हैन? सोध जो निमित्त आत्माहरूसँग। यस्तो होइन, बाप दादाले त छुट्टी दिनुभयो, फेरि किन तपाईँले मनाइ गर्नुहुन्छ? कहिलेकाहीँ धेरै रमाइलो कुरा गर्छन्, जुन मतलबका शब्द हुन्छन् ती याद राख्छन्, तर त्यसको पछाडि जुन कायदाको कुरा हुन्छ त्यो बिर्सिन्छन्। नियम र कायदाको कुरा बिर्सिन्छन्, मतलबको कुरा आफूलाई त्यहाँ जाने बेलामा त्यो ड्रेस लाउन मन लाग्थ्यो त्यही भएर सम्झिन्छन्। बाबाले भन्नुभयो होसियारी त बाप दादालाई राम्रो लाग्छ, तर होसियारी लिमिटमा होस्। चलाकी पनि बाबाले भन्छ लिमिटमा हुनुपर्छ, अनलिमिटेड नहोस्। खाऊ पिउ लगाऊ, तर बाबाले भन्नुहुन्छ नि खाऊ पिउ लगाऊ खेल, तर लिमिटमा। मैले कतिसम्म रङ्गिन लगाउन सक्छु, कतिसम्म मलाई छुट छ बाबाले दिनुभएछ, कतिसम्म खान सक्छु, कुन ठाउँमा म जान सक्छु, बाबाले हामीलाई दिनुभयो। पुरा छुट्टी दिनुभएको छैन, लिमिट भन्नुभयो बाबाले, अनलिमिटेड हुनु हुँदैन। त्यसो भए कुन चाहिँ कल्चर राम्रो लाग्छ? जुन ब्रह्मा बाबाको कल्चर हो त्यो ब्रह्मकुमार कुमारीहरूको कल्चर हो। मनपर्छ हैन? बाबाले भन्नुभयो मनपर्छ हैन? यिनीहरूमा एक कुरा राम्रो छ, स्पष्ट बोलिदिन्छन्। कसमा? विदेशीहरूमा। बाबाले भन्यो यिनीहरूमा एक कुरा राम्रो लाग्छ, स्पष्ट बोलिदिन्छन्। सबै समान छैनन्, कुनै कुनै यस्ता छन् जसले आफ्नो कमजोरी वर्णन गर्छन् तर अस्थिर बन्छन्, पटक पटक त्यही स्मृतिमा ल्याइरहन्छन्। म कमजोर छु, कमजोर छु, यस्तो नाजुक नबन। विशेषताहरूलाई भुल्छौ, कमजोरीलाई नै सोचिरहन्छौ। यस्तो नगर्नु, कमजोरी नसुनाऊ। अवश्य बाबाले भन्छ अवश्य, तर जब बाबालाई दिइसक्यौ फेरि कोसँग रह्यो? बाबालाई दिइसक्यौ त फेरि पनि बाबा सोध्दै हुन्छ कोसँग रह्यो? फेरि किन यो सोध्छौ? म यस्तो हुँ, बाबालाई दियौ नि, बाप दादालाई पत्र लेखेर कमजोरीहरू दिन्छौँ या पत्र लेखेर बाप दादाको कोठामा राखिदिन्छौँ, अनि फेरि सोध्छौँ जवाफ त मिलेन। पत्र लेखेर बक्सामा राखिदियो, बाबाको कमरामा लगेर राखिदियो। फेरि बच्चालाई सङ्कल्प चल्यो कि मलाई चिठीको जवाफ मिलेन।
अनि फेरि सोध्छौ जवाफ त मिलेन। बाप दादाले यस्तो जवाफ दिनुहुन्न। जुन कमी तिमीले बाप दादालाई दियौ त्यसको ठाउँमा तिमीलाई शक्ति, खुसी, उमङ्ग, उत्साह भरिदिनुहुन्छ। बुझ्नुभयो? मैले जुन कमी कमजोरी बाबालाई दिएँ त्यो कमजोरीको ठाउँमा बाबाले मलाई के दिनुभयो? शक्ति दिनुभयो, खुसी दिनुभयो, उमङ्ग उत्साहले भरिदिनुभयो। त्यही त हामीलाई चाहिएको शक्ति, त्यही खुसी चाहिएछ, त्यही उमङ्ग उत्साह चाहिएछ, त्यो कमी नहोस्। जे बाप दादाले दिनुहुन्छ त्यो लिँदैनौ, केवल सोध्छौ, जवाफ त मिलेन। बाबाले दिएको जो खजाना हामीले लिएनौ, खालि बुद्धिमा के छ? जवाफ मिलेन, जवाफ मिलेन। जे बाबाले दिनुहुन्छ त्यसलाई लिने प्रयत्न गर न। जवाफको परीक्षा बाबाले भन्छ, जवाफको प्रतीक्षा नगर, शक्ति खुसी लिँदै जाऊ। जवाफ कहिले मिल्ला भनेर त्यसलाई प्रतीक्षा गरेर कुरेर नबस। बाबाले दिनुभएको शक्ति खुसी लिँदै जाऊ। फेरि हेर कति राम्रो उमङ्ग उत्साह रहन्छ। जुन घडी आफ्नो कमजोरी लेख्छौ वा निमित्त बनेका आत्माहरूलाई सुनाउँछौ, दिन्छौ, मतलब खतम। अहिले के मिलिरहेको छ त्यो सोच, अहिले के मिलिरहेको छ मलाई त्यो सोच। बाप दादाको पासमा एक एकको कति पत्र आउँछ। बाप दादाले उत्तर दिनुहुन्न, तर जे आवश्यकता छ, जे कमी छ त्यसलाई भर्ने रिटर्न दिनुहुन्छ। बाँकी याद प्यार त दिनौँ दिनुहुन्छ नै। कुनै दिन यस्तो छ याद प्यार नमिलेको? हर मुरलीमा त बाबाले भन्नुहुन्छ नि, याद प्यार बच्चाहरूलाई पहिला, अनि बल्ल बच्चाले बाबालाई। बाप दादाले सबैलाई दिनौँ 2-3 पेजको पत्र लेख्नुहुन्छ। मुरली यति लामो पत्र त दिनहुँ कसैले पनि कसैलाई लेख्न सक्दैन। जति नै तिम्रो प्रिय होलान्, कसैले यति लामो पत्र लेख्छन्? बाबाले भने जति स्नेह प्यार भए पनि प्रत्येक दिन यति लामो पत्र कसैले कसैलाई लेखेको छ? बाबा सोध्दै हुनुहुन्छ। मुरली चिठी हो नि, तिम्रो कुराको जवाब मिल्छ हैन मुरलीमा? मुरली दिनौँ सुन्यौँ भने मुरलीबाट नै मलाई जवाफ मिल्छ। मुरली भनेको हाम्रो आत्माको भोजन हो। हामी गडली स्टुडेन्ट, हाम्रो लागि पढाइ हो। मुरली भनेको के हो? लभ लेटर हो। बाबाले सारा कुरा मुरलीबाट भन्नुहुन्छ आफ्नो सजनीहरूलाई। बाबा साजन, हामी सजनी। मुरली भनेको दबाई हो। जब मन दुखेको हुन्छ, दिल दुखेको हुन्छ, मुरली सुन्छौँ त मुरलीले हामीलाई ताजा गराइदिन्छ, उमङ्ग उत्साहमा ल्याउँछ। त्यस कारणले बाबाले भन्नुभयो मुरली त हामीले यसरी पढ्नुपर्छ, तिम्रो कुराको जवाफ मिल्छ होइन। यति लामो पत्र लेख्नुहुन्छ पनि, बोल्नुहुन्छ पनि, जुन तिमीले विशेष पत्र लेख्छौ त्यसको विशेष रिटर्न पनि गर्नुहुन्छ। किनकि लाडले सिकिलदे हौ। 5000 वर्ष पहिला मिलेका थियौँ त बिचमा यत्रो ग्याप भयो, अब मिल्दैछौँ। त्यसैले तिमी धेरै प्यारो पनि छौ, सिकिलदे पनि छौ भन्नुभयो के। लाडले पनि छौ, सिकिलदे पनि छौ। त्यही भएर बाबा बोल्नु पनि हुन्छ, लेटर पनि लेख्नुहुन्छ। बाप दादाले रिटर्नमा एक्स्ट्रा शक्ति र कहिले मिक्स गरिदिन्छौ, कहिले मिक्स गरिदिन्छौ। बाबाले भन्छन् कहिले मिस गरिदिन्छौ, कहिले मिक्स गरिदिन्छौ। मिस गर्यो भने पनि छुट्यो होइन। बाबाले चाहिँ कहिले मिस गरिदिन्छौ, कहिले मिक्स गरिदिन्छौ। कहिले काहीँ कुनै बच्चाहरूले के गर्छन्, आज हालचाल सुनाउँछन्, कतिले सोध्छन् सेवा त गरिरहेका छौँ, तर बाबाको प्रतिज्ञा छ म सदा सहयोगी हुँ, तर यस सेवामा त मद्दत गर्नु भएन, सफलता कम मिल्यो, बाप दादाले किन मद्दत गर्नु भएन?
फेरि सोच्छन्, सायद म योग्य छैन, म सेवा गर्न सक्दिनँ, म कमजोर छु, व्यर्थ सोच्छन्। तर यदि कुनै बच्चाले सेवाको मद्दतको लागि बाबाको अगाडि संकल्प गर्छौं भने पनि खुल्ला दिलले गर, खुल्ला दिलले गर। तर यसको रिटर्न बाप दादाले सेवाको समय विशेष मद्दत गर्नुहुन्छ। केवल एक विधि अपनाऊ, जस्तो सुकै मुस्किल सेवा होस् तर बाबालाई सेवा पनि बुद्धिद्वारा अर्पण गरिदेऊ। मैले गरे, सफलता मिलेन, म कहाँबाट आयो फेरि? म भन्ने शब्द त मैपन त दान गरिसक्यौ, त्याग गर्यौ, फेरि मै पनि कहाँबाट आयो? मैले गरे, सफलता मिलेन, म कहाँबाट आयो फेरि? बाबा करण करावनहारको जिम्मेवारी भुलेर आफूले किन जिम्मेवारी लिन्छौ? करण करावनहार बाबा, म त निमित्त हो, कलम चलाउनेवाला अरू कोही छ, आफूलाई कलम सम्झिनुहोस्। यो गलत हुन्छ। बाबाको सेवा हो, बाबाको आवश्यक गर्नुहुन्छ, बाबालाई अगाडि राख, आफूलाई अगाडि नराख। बाबालाई अगाडि राख, आफूलाई अगाडि नराख। मैले यो गरे, यो शब्द बाबा हुन्छ नि, यो म शब्दले सफलतालाई टाढा पुर्याउँछ। मै मै गर्ने चिजलाई भक्तिमा पनि बलि दिन्छ कि मै मै गरेर कराउनेवाला छ, त्यसलाई भक्तिमा के गर्छ? मैपनको बलि दिन पर्ने थियो, तर मै मै गरेर कराउने पशुको, निर्दोष पशुलाई लगेर बलि दियो। त बाबा भन्नुहुन्छ मपनलाई बलि देऊ, बुझ्यौ? अच्छा, चारैतिरको सदा उमङ्ग उत्साहमा उड्ने तीव्र पुरुषार्थी आत्माहरूलाई सदा बाबाको दिलमा रहने विशेष मणिहरूलाई सदा बाबा र तिमी यस स्मृतिको छत्र छायामा रहने सदा ठहरती कला गिर्ती कलादेखि पार उड्ती कलामा अगाडि बढ्ने सदा आफूलाई भेराइटी पोइन्ट्सहरूले खुसी र नशामा अगाडि बढाउने श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी बच्चाहरूको तर्फबाट पनि बाबालाई याद प्यार अनि गुड मर्निङ, नमस्ते बाबा नमस्ते। वरदान छ, बाबा वरदान दिनुभएको छ हामीलाई। ब्राह्मण जीवनमा अलौकिक मौजको अनुभव गर्ने, कर्मको गहन गतिको ज्ञाता भव। कर्मको गहन गतिको ज्ञाता भव। ब्राह्मण जीवनमा अलौकिक मौजको अनुभव गर्ने, कर्मको गहन गतिको ज्ञाता भव। डिटेल, ब्राह्मण जीवन मौजको जीवन हो, तर मौजमा रहने अर्थ यो होइन जे आयो त्यो गर्यो, मस्त रह्यो। यो अल्पकालको सुखको मौज वा अल्पकालको सम्बन्ध सम्पर्कको मौज सदाकालको प्रसन्नचित स्थितिदेखि भिन्न हो। जे आयो त्यो बोल्यो, जे आयो त्यो गर्यो, म त मौजमा रहन्छु। यस्तो अल्पकालको मौन मौजी नबन, सदाकालको रुहानी अलौकिक मौजमा रहने गर। यही यथार्थ ब्राह्मण जीवन हो। मौजको साथ कर्मको गहन गतिको ज्ञाता पनि बन। स्लोगन, अहम र ओहममा आउनु सट्टा सबैमाथि रहम गर। अहम र ओहममा आउनु सट्टा सबैमाथि रहम गर।
आज दिनभरिको लागि बाबाले मनन चिन्तन गर्नको लागि के भन्नुभयो? केमा रहने भन्नुभयो? उमङ्ग, उत्साह, खुसी, यो कम हुनु भएन। मुरलीको सार, उड्ती कलाको आधार, उमङ्ग उत्साहको पंख। ओम शान्ति।
साथ मिला तेरा तो बाबा नाच रहा तन मन। साथ मिला तेरा तो बाबा नाच रहा तन मन। है सजी हमारी दुनिया जब रंग दिया जीवन, ज्ञान के रंगों से, ज्ञान के रंगों से। टूट गए बंधन उड़ते हम आत्म पंछी, उमंगों के पंखों से, उमंगों के पंखों से। साथ मिला तेरा तो बाबा नाच रहा तन मन। साथ मिला तेरा तो बाबा नाच रहा तन मन। आज दिवस मंगल आया, उजली मिली है राहें, बदला है संसार है बदली, बदली हुई निगाहें। टूट गए बंधन उड़ते हम आत्म पंछी, उमंगों के पंखों से, उमंगों के पंखों से। साथ मिला तेरा तो बाबा नाच रहा तन मन। साथ मिला तेरा तो बाबा नाच रहा तन मन। जब रचता बना है अपना तो रचना नहीं है गैर, हम सब के सब अपने हैं, नहीं किसी से बैर। टूट गए बंधन उड़ते हम आत्म पंछी, उमंगों के पंखों से, उमंगों के पंखों से। साथ मिला तेरा तो बाबा नाच रहा तन मन। साथ मिला तेरा तो बाबा नाच रहा तन मन। ये उड़ने का आया मौसम, मैं का पिंजरा तोड़ो, बेहद आकाश है बुलाता, डाल सुनहरी छोड़ो। टूट गए बंधन उड़ते हम आत्म पंछी, उमंगों के पंखों से, उमंगों के पंखों से। साथ मिला तेरा तो बाबा नाच रहा तन मन, साथ मिला तेरा तो बाबा नाच रहा तन मन। ऐ सजी हमारी दुनिया जब रंग दिया जीवन, ज्ञान के रंगों से, ज्ञान के रंगों से, उमंगों के पंखों से, उमंगों के पंखों से, ज्ञान के रंगों से, ज्ञान के रंगों से, उमंगों के पंखों से, उमंगों के पंखों से।
बाबाको श्रद्धाञ्जली गीत सुनाउनु भनेको छ, म सुनाऊँ। मेरो श्रद्धाञ्जली गीत कहिलेकाहीँ सुनाउँदै गर्नु भनेको